आयुष र एलिजाको जुन एउटा माया प्रीति छ, यसमा चाहिँ आयुषको मम्मीको अलिकति सब साथ भएन, सपोर्ट भएन, जति एलिजा फ्यामिलीबाट छ अलि त्यति भएन। एलिजाको मम्मीले जति गर्नुहुन्छ बाबा मम्मीले त्यति चाहिँ आयुषको मम्मीले गर्नु भएन अथवा क्यामेराको अगाडि गर्नु भएन भनेर चाहिँ भनिएको छ। यस विषयमा चाहिँ
आज हामी चाहिँ उहाँको केही कमेन्टहरू मान्छेहरूले पठाउनु भएको केही कमेन्टहरू चाहिँ हामीले पढ्न गइरहेका छौँ। अब आयुष भाइसँग पनि एउटा टिकटक बनाउनु पर्यो दिदी भन्नुभएको छ आयुषजीले। त्यस्तै चाहिँ मलाई जहाँसम्म लाग्छ बिहे गर्नु भएको हुनुपर्छ भनेर अर्कोले ठकुरी गीतले कमेन्ट गर्नुभएको छ। अनि आमा छोरा, आमा जस राम्री छोरा पनि राम्री भनेर अर्कोले कमेन्ट गर्नुभएको छ। अनि क्युट दिदी भनेर चाहिँ अर्कोले कमेन्ट गर्नुभएको छ। त्यस्तै शान्ति केसीले ब्युटिफुल सिस्टर भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। त्यस्तै चाहिँ जोन बहादुरले पनि कमेन्ट गर्नुभएको छ। अनि त्यस्तै अर्कोले कमेन्ट गर्नुभएको छ आरबी कुँवरले, आमा छोराहरूसँगै भइदिए हुन्थ्यो, करोडौँको फ्याल आमा छोराको वास्तविक पहिचान चाहिँ के हो भनेर चाहिँ भनिदिए हुन्थ्यो भन्नुभएको छ। अनि त्यस्तै अर्को दुर्गावतीले नानी तिमी कता छौ, मान्छेले कहाँ तन लस दाइ छन् भनेर मान्छेहरूले कमेन्ट गर्नुभएको छ। त्यस्तै अब हामी अर्को भिडियोमा जाँदैछौँ। अर्को भिडियोमा पनि हामीले कमेन्ट हेर्दैछौँ। मगेन महारले आमा एकपल्ट आयुषको भाइको साथ हेर्न मन गरेका छन् आयुष फ्यामिलीले भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै प्रकाश नेपालीले आयुष भाइसँग पनि भिडियो बनाउनु भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। त्यस्तै कति इनोसेन्ट लाग्छ सिस्टर हजुर भनेर अर्को एकजनाले मेसेज गर्नुभएको छ। त्यस्तै हामीहरू कमेन्ट हेर्दैछौँ, छोराको साथमा भए नि नेपाली जनता छौँ तपाईँको साथमा भन्नुभएको छ। परिवारको साथमा नभएर के भएर हामी छौँ नि भनेर त्यस्तै कमेन्ट गर्नुभएको छ। त्यसो अर्को भिडियो हेरेर अर्को भिडियोमा चाहिँ हलुवा पुरीले आयो आयो अन्टी हजुरलाई न आइसो न कति नराम्रो कमेन्ट गर्छन् सबैले सोध्छन् भनेर भन्नुभएको छ। तर आमा छोरा साथमा किन छैन होला भनेर सूर्यजीले कमेन्ट गर्नुभएको छ। त्यस्तै चाहिँ अर्कोले कमेन्ट गर्नुभएको छ, हेर्दै जाउँ हामी कमेन्टहरू हेर्दै जाँदैछौँ। ब्युटिफुल सिस्टर सो ब्युटिफुल भनेर लेख गर्ने कमेन्ट गर्नुभएको छ। त्यस्तै जुन भिडियोमा पनि घुमिराख्नुहुन्छ के को साह्रै मनपर्छ र के भनेर भन्नुभएको छ। होइन कसको आमा खुसी हुन्न र आफ्नो छोराको प्रगतिमा पनि, तर यो के हो नजिकै भए पनि नभेट्ने भनेर चाहिँ कुमार सुब्बाले चाहिँ कमेन्ट गर्नुभएको छ। दाल में कुछ काला है भनेर चाहिँ उहाँले कुमार सुब्बाले चाहिँ मेसेज कमेन्ट गर्नुभएको छ। त्यस्तै चाहिँ हामी अर्को भिडियोमा चाहिँ अर्कोमा हेर्छौँ, अर्कोमा के गर्नु कसले के लेख्नु भएको छ हेर्दै जाउँ। साबीले लेख्नुहुन्छ पहिला आयुष जहिले टिका लगाएर लाइभ बस्थ्यो, इङ्गेजमेन्ट पछि त न दसैँ सेलिब्रेट गर्यो न तिहार भनेर यसरी कमेन्ट गर्नुभएको छ। त्यस्तै अरू पनि कमेन्टहरू छन्, हामीले हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ। शान्त शाहले भन्नुहुन्छ आमा छोरासँगै नदेख्नु किन होला, सबैको चासोको विषय छ, मिल्छ भने कारण खुनाइदिनु होला भनेर भन्नुभएको छ। केटिएम हुँदा पनि किन छोरासँग नदेखिएको हो को हो भनेर रासुले कमेन्ट गर्नुभएको छ। त्यस्तै हामी कमेन्ट हेर्दैछौँ। हजुरले अब विमल विशीले कमेन्ट गर्नुभएको छ, हजुरले देखाउनु भएको छ गीत अनुसार दुःखमा नआत्तिनु भयो र सुखमा मात्तिनु भएको छैन, आफ्नो जिन्दगीलाई पीडाहरू लुकाएर खुसी हुनुभएको छ भनेर उहाँले मेसेज रिप्लाई कमेन्ट गर्नुभएको छ। यो गीतले सबै कुरा बोलेको छ, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खोर्पाको भिड भनेर कुमार गुरुङले कमेन्ट गर्नुभएको छ। दुःखपछि सुख आउँछ भनेको सही हो रहेछ यो भिडियो सिस भनेर रोनिकले कमेन्ट गर्नुभएको छ। त्यस्तै अस्मिता पुलामी मगरले भन्नुहुन्छ विदेश केटी पाएपछि मम्मीलाई बिर्सेछ आयुष गीतले बिताएको छ भनेर उहाँले भन्नुभएको छ। आँसु बग्यो आँखाबाट, साहसी बन्नुपर्छ यसरी भनेर चाहिँ अर्कोजनाले कमेन्ट गर्नुभएको छ। त्यस्तै हामी अर्को भिडियोमा जाँदैछौँ, अर्को भिडियोमा हेरौँ, अर्को भिडियोमा उहाँको अब अरूले के के भन्दै हुनुहुन्छ भनेर चाहिँ हामी बिग फ्यान भनेर शान्ति श्रेष्ठले चाहिँ लेख्नु भएको छ। त्यस्तै तपाईँले कति दुःख गरेर आयुषलाई हुर्काउनु भयो विनिताजीले चाहिँ कमेन्ट गर्नुभएको छ र खुसीको एलिजा त आयुषको मम्मी।
भनेर चाहिँ एकजनाले कमेन्ट गर्नुभएको छ। धेरै खुसी लाग्छ बहिनी हजुरको भिडियो हेर्दा, सधैँ खुसी हुनु भनेर चाहिँ उहाँले अर्को एकजनाले कमेन्ट गर्नुभएको छ। म भन्छु नरिसाउनु ल, देवी देवताको आफ्नो मुक्ति को बाटो पाएका छैनन् भने तिमीलाई पनि मुक्ति दिँदैनन् भनी त्यो ठाउँमा गएर केही फाइदा छैन भनेर चाहिँ जोन बहादुरले कमेन्ट गर्नुभएको छ। खुसी लाग्यो, सधैँ खुसी हुनु दिदी भनेर चाहिँ अर्को एकजना बहिनीले चाहिँ कमेन्ट गर्नुभएको छ। हामीहरू कमेन्ट पढिरहेका छौँ। हाम्रो आयुषजी, आयुष भाइको मम्मीको लाई हामीलाई देख्न हामीले देख्दैनौँ त, त्यही भएर चाहिँ उहाँको कमेन्ट के के छ भिडियोहरूमा कमेन्टहरू भनेर चाहिँ हामीले हेरिरहेका छौँ। त्यस्तै चाहिँ यसमा जाउँ। अब यसमा मान्छेहरूले कि आयुष सोलमेट गीत पनि आयो भनेर चाहिँ एकजनाले चाहिँ कमेन्ट गर्नुभएको छ। त्यस्तै आयुषको मम्मी हुनुहुन्छ भनेर एकजनाले चाहिँ कमेन्ट गर्नुभएको छ। त्यस्तै हामी अर्को कमेन्ट पनि, you are in Nepal, why you together Ayush and Aliza, but why? अब एकजनाले कमेन्ट गर्नुभएको छ, नेपालमा भएर पनि आयुष र अलिजासँग किन सँगै नआएको होला, नआउनु भएको भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। त्यस्तै सुमनले हजुरको छोरा आयुष अभिनय र कला क्षेत्रमा धेरै माथिसम्म जान सक्नुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। अर्को चाहिँ दिपुले सबै कुरा सारा दुनियाँलाई थाहा दिनुपर्छ भन्ने छैन, आफ्नो जिन्दगी आफ्नो खुसीले जिउनुपर्छ भनेर दिपुले म्यासेज गर्नुभएको छ। अनि अलिजेसिसले त आयुषकोमा यो के लेख्नु भएको छ, यस्तै दोस्रो विवाह भएको हुनुपर्छ एकसाथ नदेख्नेको कारण भनेर अर्को साथीले चाहिँ म्यासेज गर्नु कमेन्ट गर्नुभएको छ। हजुरले आयुष छोरी बुहारीसँग टिकटक बनाउनुहुन्न, किन बनाउनुहुन्न भनेर चाहिँ अर्कोजनाले कमेन्ट गर्नुभएको छ। हजुरलाई
गाइज भिडियो कस्तो लाग्यो प्लिज सब्सक्राइब गरिदिनु, लाइक सेयर गरिदिनु हैन, सबैतिर बाट सब सहयोग सपोर्ट गरिदिनु पर्यो। प्लिज गाइज सब्सक्राइब गरिदिनु न है।